सेवारो, म हवलदारको ज्वाइँ। खासमा हाल म विदेशमा छु, बाहिर बसिरहेको छु। नेपालमा केही काम हुने काम गर्न दिनु न हो। अनि के को रुवाबासी, कोही रोइराख्नु भएको छ, कोही जिन्दाबाद कोही मुर्दाबाद। नीतिगत रूपमा हुन दिनु काम, नहुने कुरा होइन, हुन दिनु। नीतिगत रूपमा भइरहेछ भने किन रुवाबासी तपाईँहरूको? अनि के को लागि रुनुहुन्छ? एकजनाले नागरिकता एउटा पनि नपाउनु, कसैले तिन तिनवटा नागरिकता पाउनु, त्यही पनि तपाईँहरू भन्नुहुन्छ जिन्दाबाद जिन्दाबाद। अनि यो साँच्चीकै नेपाली नै हो सबैजना? नेपाली हो भने विदेशीलाई नागरिकता किन? अनि किन विदेशीको नाममा रुनु त? त्यस पछाडि जोसुकै आए पनि गर्नु नि हो, राम्रोसँग काम गर्न दिनु, गर्नु। अनि उल्टो उल्टो कुरा गर्दा राम्रो, अनि सिधा कुरा गर्दा नराम्रो। कस्तो तपाईँहरूको विचार हो? राम्रो होइन नि त हो सर। यो गर्न दिनु न, काम गरिरहेछ, कोही गर्न आएन गर्न दिनु, सोचेर गर्नु नहुन्न, साथ दिनु, सहयोग गर्नु। तपाईँ साथ पनि दिनुहुन्न, सहयोग पनि गर्नुहुन्न, गर्नेलाई पनि बाधा दिनु। यति सानो मुलुकमा बाहिरका मान्छेलाई ल्याएर राख्नु भनेको सानो कुरा होइन नि। तपाईँलाई पो राम्रो हुन्छ, तपाईँहरूको त यहाँ केही छैन, सब विदेशमा बस्नुभएको छ, विदेशमा सम्पत्ति हो तपाईँहरूको। यहीँ बस्ने नेपालीलाई त के हुन्छ भोलिको दिनमा? त्यसको लागि सोच्नुपर्छ कि त्यतातिर सोच्नु नि एकचोटि, त्यतातिर सोच्नुहुन्न नि तपाईँहरू। तपाईँहरूको त यहाँ के छ र? आज यहाँ बस्यो, भोलि अब आफ्नो विदेशमा गएर बस्ने हो तपाईँहरू। यहाँ बस्नेलाई त गाह्रो हुँदैन, यतिको रोहिङ्ग्याहरू छ नेपालमा। एकचोटि सोच्नुपर्छ, रोहिङ्ग्याहरू कहाँबाट आयो, किन आयो? छ नि रोहिङ्ग्या छ, अरू अरू देशको मान्छे छ, बङ्गाली बङ्गलादेशको मान्छे छ। विदेशमा बङ्गलादेशको मान्छे नेपाली पासपोर्टमा घुमिरहेछ, इन्डियनहरू नेपाली पासपोर्टमा घुमिरहेछ। कसले दियो? टाउकेहरूले त दियो होला नि। सानो मान्छेले त गर्न सक्दैन यो काम, होइन र? सानो मान्छेले गर्दै यो काम, सानो मान्छेलाई दिन्छ कसले नागरिकता? टाउके टाउके एउटै हो तपाईँहरू, बिचमा नेपाली जनतालाई मार्नुभयो। सबै टाउको बाहिर सम्पत्ति छ, छानबिन कसले गर्ने? पहिला एउटा राजा, अहिले 700 800जना राजा, 900जना, 1000जना राजा, त्यसमाथि पनि राजा, त्यसको पनि सानो राजा, ठुलो राजा। अहिले श्री 5 ज्ञानेन्द्र बाहिर बाटो निस्किँदाखेरि मान्छेहरू लाइनमा बहुत उभिएर स्वागत गर्छन् र त्यही अरू मान्छे कोही नेता निस्किँदाखेरि बस्दा हुँदैन नेपालीले। कहाँ आउँछ तपाईँहरू? सोच्नु न आफै, श्री 5को कति भ्यालु छ अहिले पनि, तपाईँहरूको भ्यालु कहाँ छ? तपाईँहरूको त काम त एउटै हो, विदेशीलाई नागरिकता दिनु, भोट बनाउनु, आफ्नो धर्म संस्कार सब बिर्सनु, आफ्नो कुल पनि बिर्सनु भएको छ। न आफ्नो कुलको रीतिरिवाज तपाईँलाई थाहा छ, न आफ्नो देशको माया छ, केही छैन तपाईँहरूको काम। एउटै काम मात्रै छ तपाईँहरूको, पैसा जहाँबाट भए पनि पैसा कुम्ल्याउने, बाहिर जाने, विदेशमा आफ्नो पैसा राख्ने, त्यति मात्रै हो। तपाईँहरू आफ्नो कुल त आफै बिगार्नु भएको छ, आफ्नो प्रीति आफै बिगार्नु भएको छ, संस्कार आफै बिगार्नु भएको छ। न संस्कार छ न कुल छ तपाईँहरूको। त्यही पनि तपाईँहरू भन्छ हामी नेपाली, हामी नेपाली, ठुलो म ठुलो। तपाईँहरू के को ठुलो, कस्तो ठुलो? केही छैन तपाईँहरूको रीतिथिति नेपालमा, केही हुँदैन भने। तपाईँहरूको एउटै काम हो, यहाँबाट सम्पत्ति कुम्ल्याउनु, विदेशतिर लाने। कसैलाई काम गरिरहेको छैन गर्न दिनु, ऊ पऱ्यो भने उसलाई पनि हाल्नु, नहाल्नु होइन, ऊ पऱ्यो भने उसलाई पनि हाल्दा हुन्छ, कुन ठुलो मान्छे कुरा होइन नि त। तर गर्नेलाई गर्न दिनु। ल सेवारो, जय पाथिभरा।